यस विशाल आमसभाका सभापतिजी, राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित उपाध्यक्ष पूर्व मन्त्री विक्रमबहादुर पाण्डेज्यू, महामन्त्री भुवन पाठकज्यू, पार्टीका केन्द्रीय सदस्य र अन्य विभिन्न तहका नेता कार्यकर्ता साथीहरू, उपस्थित अत्यन्तै प्रिय मेरा दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, अन्य भद्र महिला तथा सज्जनवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनपछि एकता महाधिवेशनको सन्देश दिन र आम दिदीबहिनी दाजुभाइहरूसँग भेटघाट गर्न हामीले सातवटै प्रदेशमा प्रदेश कार्य समितिको विस्तारित बैठकको आयोजना गरिराखेका छौँ। त्यसै सन्दर्भमा गण्डकी प्रदेशको विस्तारित बैठकको सन्दर्भमा आयोजित यस कार्यक्रममा तपाईहरूसँग यो नेपालको कान्छो जिल्ला नवलपुरको कावासोतीमा भेट्न पाउँदा मलाई अत्यन्त हर्ष र गौरवको महसुस भइराखेको छ। म यो सभाको आयोजना गर्ने पार्टीका नेता कार्यकर्ताहरू र यसका सहभागी सबै दिदीबहिनी दाजुभाइहरूलाई धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हामीले देशभरि यो जनजागरणको रूपमा आम दिदीबहिनी दाजुभाइहरूलाई भन्दै आएका छौँ कि आज देश हाम्रो सामान्य आँखाले देखे जस्तो अवस्थामा छैन। देश इतिहासकै सबभन्दा अप्ठ्यारो अवस्थाबाट गुज्रिराखेको छ। सामान्य आँखाले देख्दाखेरि ठिकै छ, जीवन चलिराखेकै छ, कहीँ मारामार भएको छैन, कसैले कसैलाई गोली हान्नुपर्ने र कसैले गोली हान्छ कि भनेर भागी हिँड्नुपर्ने, लुकी हिँड्नुपर्ने अवस्था त छैन। विदेशी हस्तक्षेप छ भनौँ भने कुनै विदेशी सेनाहरू आएर यहाँ परेड पनि खेलेका छैनन्। तर यो सामान्य आँखाले देखे जस्तो अवस्था छैन। मैले अस्ति नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा शुभकामना दिने क्रममा त्यहाँ उपस्थित दलका नेताहरूलाई सहयोग होस्, भविष्यमा विगतका आफ्ना गल्ती कमी कमजोरीहरू सच्याएर जान मद्दत पुगोस्। यदि साँच्चै नै भन्ने हो भने त्यो मञ्चमा त्यो दिन उपलब्ध नेताहरू मात्रै सुध्रनु हो भने आफ्ना गल्ती कमी कमजोरी सुधारेर अगाडि बढ्ने संकल्प गर्नु मात्रै हो भने देशमा अरू कसैले आन्दोलन पनि गर्नु पर्दैन, कुनै रगत पनि बगाउनु पर्दैन। त्यसकारण कमसेकम त्यो देशको अवस्थाको बारेमा जानकारी गराउँ भनेर मैले भनेको थिएँ कि आज देशको राजनीति लिगबाट बाहिर गएको छ, अदालत अदालत जस्तो छैन, सरकार सरकार जस्तो छैन, संसद संसद जस्तो छैन।
फेरि दोहोऱ्याएर भन्छु, राजनीति लिगमा छैन। यो सब चिजलाई ठिकमा ल्याउने कसले भनौँ, अदालतलाई, सरकारलाई, संसदलाई, सबलाई ठिकमा ल्याउने कसले? राजनीतिले हो। त्यो राजनीति नै लिगमा छैन, त्यो राजनीतिलाई कसले ठेगानमा ल्याउने हो त, ठिक ठाउँमा ल्याउने हो? नेताले हो। तर त्यो नेताका प्रति जनताको के धारणा छ मैले त्यहाँ सुनाइदिएको थिएँ। त्यो मैले उहाँहरूलाई मात्रै भनेको होइन, मैले गाउँमा जाँदा अनुभव गरेको। आज त म तपाईँहरूको अगाडि दौरा सुरुवाल लगाएर आएको छु। मेरै निर्वाचन क्षेत्रमा पनि कहिलेकाहीँ म सामान्य लुगामा जाँदाखेरि सयका सय मान्छेले त मलाई चिन्दैनन् कि कसैले राजेन्द्र लिङ्देन आउँदैछ भनेर भन्नु पर्यो। त्यो थाहा नपाएको मान्छे पर कतै मेरो पार्टीको बैठक या भेला छ, उता भेला भइराखेको छ, म यता हिँड्दै जाँदैछु भने बाटोमा भेटिएका मान्छे चिनेकाले नमस्कार गर्लान्, हात मिलाउलान्, नचिनेका मान्छे कतिले मलाई नै भन्छन् आज कुन चाहिँ चोर त्यहाँ आउँदै रहेछ भनेर भन्छ। नेताका प्रति मान्छेको धारणा यस्तो छ भने देश कुन अवस्थामा गइराखेको छ तपाईँहरू महसुस गर्नुहोस्। बनाउने राजनीतिले नै हो, राजनीतिलाई बनाउने नेताले नै हो। त्यही चिजमाथि मान्छेको विश्वास टुटेको अवस्था छ। यो भनेको भयानक र खतरनाक चिज हो, खतरनाक अवस्था हो। हामीले राष्ट्र संस्थाको कुरा गर्दाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि धेरै मित्रहरूलाई भ्रम छ। अझ यो देशको ठुलो पार्टीको ठुलो नेता हुँ भन्नेहरूलाई त झन् ठुलो भ्रम छ। उहिले राजाको बारेमा भ्रम सिर्जना गरेर, राजाको विरोध गरेर राजनीतिको यो तहमा आइपुगेका मानिसहरू, त्यो नेताहरू अहिले पनि राजाको विरोध गरेपछि आफ्नो राजनीति सुरक्षित हुन्छ भनेर राजाको विरोध गरिराखेका छन्। उनीहरूलाई थाहा छैन राजाको विरोध गरेर राजनीति गर्ने दिन गयो अब। र म तपाईँहरू सबलाई पनि आग्रह गर्न चाहन्छु, हाम्रा नेता, कार्यकर्ता, हाम्रा शुभेच्छुक र हामीलाई वरपरबाट सुनिराख्नुभएका सबै दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्र संस्था र हिन्दू राष्ट्रको कुरा कहिले उठाएको, खास गरी जोड दिएर भन्नुहोस् त, 62-63 को राजनीतिक परिवर्तनपछि जुन बेला राजाको नाम लिँदाखेरि, जुन बेला हिन्दू राष्ट्रको नाम लिँदाखेरि जिब्रो थुतिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो, रविनाथ शर्मा हामीहरू प्रत्यक्ष रूपमा भौतिक आक्रमणको शिकार भएका थियौँ। मैले धेरै ठाउँ भनेको छु कि म यो देशमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेका कारणले केवल माओवादीको मात्र होइन, तात्कालीन 7वटा पार्टी र माओवादी समेत मिलेको 8वटा पार्टीको संयुक्त जुलुसले समाएर आक्रमण गरेर अब योभन्दा थप्नु पर्दैन, यति भए यो मान्छे बाँच्दैन, बाँच्यो भने पनि गरी खान सक्दैन भनेर सडकमा छोडेको मान्छे। हाम्रो के स्वार्थ थियो होला? त्यस्तो भौतिक आक्रमण सही मागेर, घर सम्पत्ति जलाई मागेर आफ्नो छरछिमेकीले समेत हिँड्दाखेरि यो मान्छे मेरो घरमा आयो भने यसलाई आक्रमण गर्ने नाममा मेरो घर पनि जलाउँछन् कि भनेर छरछिमेकी समेतले आउन नदिने, जान नदिने अवस्था समेत बिहोरेर हामीले राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्नुको पछाडि हाम्रो के स्वार्थ छ? मानिसहरू भन्छन् यो राप्रपाले राजाको नाममा, हिन्दू धर्मको नाममा राजनीति गरिराखेको छ भन्छ।
त्यो पृष्ठभूमिलाई हेर्नुहोस् कि त्यसबेला हिन्दू धर्मको राज संस्थाको कुरा गर्दाखेरि एउटा वडाको सदस्य जित्ने पनि हामीले कल्पना गर्न सक्दैनथ्यौँ। हिन्दू कर्मकाण्डबाट आफ्नो जीविका चलाउने पण्डितहरू समेत चुप लागेको बेला थियो र हामीले त्यो कष्ट सहेर राज संस्था र हिन्दू राष्ट्रको मुद्दा किन उठायौँ, त्यो आज त्यो के कारण थियो भन्ने कुरा प्रमाणित हुँदै गएको छ कि राज संस्था र हिन्दू राष्ट्र कुनै व्यक्तिलाई राजा बनाउने र कुनै जात विशेषले मान्ने धर्मलाई स्थापित गर्ने कुरा मात्र होइन। राज संस्था नेपालको स्थायित्वको आधार हो। हिन्दू राष्ट्र नेपालको स्थायित्व र पहिचानको विषय हो। त्यसकारण हामीले त्यसबेलाको राप्रपाले जोखिम मलेर पनि आफू जीवनमा बरु एउटा वडाको सदस्य नभएर मरौला, तर देश जोगाउने यो मुद्दा मर्न नदिने भनेर हामीले राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेको। यही पनि मैले अघिल्लोचोटि आउँदाखेरि हाम्रो कार्यकर्ता साथीहरूलाई भनेको थिएँ। आज आम दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, हाम्रै छिमेकमा 2032 सालसम्म सिक्किम भन्ने देश थियो। आज पनि सिक्किम छँदैछ, नाम उही छ, माटो त्यही छ। सिक्किमको भूगोल कसैले बोकेर कतै लगेको छैन, सिक्किमको नाम फेरिएको छैन, तर आज सिक्किम भन्ने देश छैन। त्यहाँ राज संस्थाको अन्त्य भयो, सिक्किम भन्ने देश पनि विश्वको मानचित्रबाट समाप्त भयो। त्यही बाटोमा नेपालका ठुला दलहरूले लगिराखेका छन्। त्यो खतराबाट जोगाउनको लागि यो मेची महाकाली बीचको पुण्यभूमि, जसलाई हाम्रा वीर पुर्खाहरूले नासोको रूपमा हामीलाई जिम्मा दिएका छन्, त्यसलाई अझ सबल, समुन्नत र विकसित रूपमा बुझाउने सकिएन भने पनि सुरक्षित र संरक्षित रूपमा, सग्लो रूपमा आउने पुस्तालाई जिम्मा दिने दायित्व पूरा गर्नको लागि हामीले नेपाल राष्ट्रको स्थायित्वको लागि राज संस्था र हिन्दू राष्ट्रको कुरा गरेको। म लिम्बूको छोरा के का लागि हिन्दू राष्ट्र भनेर हिँडे होला? प्रारम्भमा त मेरै गाउँतिर, मेरै छरछिमेकमा, मेरै दाजुभाइहरूले भन्थे, यो लिम्बूको छोरा बौलायो, छेत्री बाहुनको धोती बोकेर हिँड्न थाले, हेर अलिकति पढेको, अलिकति केही गर्छ कि भनेको, यसको त खुट्टा भाँच्नु पर्ने भनेर भन्थे। र आज म यहाँ उपस्थित कोही पनि जनजाति समुदायका दाजुभाइ दिदीबहिनीहरूमा भ्रम छ भने तपाईहरूलाई पनि स्पष्ट पार्न चाहन्छु। हामीले हिन्दू राष्ट्रको कुरा गरेको कुनै जात विशेषले मान्ने धर्मको संरक्षणको कुरा मात्र होइन। सबै नेपाली जनताले हिन्दू धर्म मान्नुपर्छ, आफ्नो धर्मको महलमा हिन्दू लेख्नुपर्छ भनेको होइन। यो हिन्दू धर्म, हिन्दू राष्ट्रको पहिचान हामी नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित विषय हो। हिन्दू राष्ट्रभित्र वैदिक सनातन धर्ममा विश्वास राख्ने सबै धर्महरू र सबै जातिहरूको संरक्षण र सुरक्षाको ग्यारेन्टी छ। आज पश्चिमाहरूको उक्साहटमा केही राजनैतिक दलका केही नेताहरूले जुन धर्मनिरपेक्षता ल्याएर धर्मनिरपेक्षताको नाममा जुन प्रकारले आज देशमा धर्म परिवर्तन भइराखेको छ, त्यसले कालान्तरमा देशमा धार्मिक द्वन्द्व बढ्ने र देश लामो समयसम्म धर्मको नाममा लडाईँ झगडामा जान सक्ने खतराहरू देखिँदैछ। त्यसबाट रोक्नको लागि पनि सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामीले भनेका हौँ। आज मेरो दाजुभाइहरूले हेरिराख्नु भएको होला, यो राप्रपा भनेको क्षेत्री बाहुनको पार्टी हो, हिन्दूहरूको मात्रै पार्टी हो भन्थ्यो। म जन्मले लिम्बूको छोरा, किराँत धर्म मान्ने मानिस। आज त्यो पार्टीले मलाई सांसद मात्रै होइन, त्यो पार्टीबाट एउटा मात्रै सांसद हुँदा त्यो सांसद हुने सौभाग्य मात्रै दिएन, त्यो पार्टीको केन्द्रीय अध्यक्ष हुने मौका दिएछ। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टी अरू धर्महरूका प्रति कति उदार छ, कतिको समभाव राख्छ र प्रजातन्त्रको हिसाबले पनि त्यो पार्टीका नेता कार्यकर्ताहरू कति प्रजातान्त्रिक छन् भन्ने कुरा व्यवहारले प्रमाणित गरेको छ। त्यसकारण हामी कोही अल्मलिनु हुँदैन। नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक, यो विविधता बीचको एकता नेपालको विशेषता हो। आज हामी त्यसैलाई खण्डित गर्ने षड्यन्त्रको शिकार भएका छौँ। अहिले मानिसहरू के भन्छन्, दसैँको कुरा गर्ने हो भने दसैँलाई हिन्दूहरूको मात्रै हो, अझ तल झरेर भन्ने हो भने क्षेत्री बाहुनको मात्रै हो भनेर भन्छ। 2046 सालको राजनीतिक परिवर्तन भन्दा अगाडिसम्म हामी सबैले दसैँलाई साझा पर्वको रूपमा मनाइराखेका थियौँ। छिमेकमा जो जेठो छ, जुनसुकै जातको भए पनि जेठोकोमा कान्छोहरू आशीर्वाद माग्न जाने चलन थियो। मित बुवा मित काकाहरू खोजेर गएर आशीर्वाद दिने चलन थियो। पछि एकाएक अरूको उक्साहट र सिकाइमा दसैँ बहिष्कारको अभियान चल्यो। तर तपाईहरुलाई थाहा छ, दसैँ बहिष्कार गर्नेले किन भन्छन्, किन बहिष्कार गर्ने भन्छन् भन्दाखेरि यो पर्व त रावणलाई मारे बापत, रावणलाई जिते बापत खुसियालीमा मनाइएको रहेछ। रावण हाम्रा पुर्खा रहेछन्, हाम्रो पुर्खालाई मारेर क्षेत्री बाहुनले खुसियाली स्वरूपको, हिन्दूहरूले खुसियाली स्वरूपको यो पर्व मनाएको रहेछ भनेर होला कि क्या हो भनियो। तर पढ्दै जाँदा बुझ्दै जाँदा राम रावण कसैले भेटेर कहीँ आउनु भएको छ, कसैले भेटेर आएको छ? राम रावण भेट्ने कहाँ हो त? रामायणमा। रामायणका अनुसार रावण भन्ने मान्छे पात्र पुलत्स्य ऋषिको नाति, विश्वश्रवाको छोरा, बाहुनको छोरा, बाहुनको नाति रहेछ। राजेन्द्र लिङ्देनको हेमजङ गुरुङको कसरी पुर्खा हुन्छ त? त्यस्ता भ्रमपूर्ण कुराहरू गरेर हामी नेपाली जनताको एकतालाई विभाजित र खण्डित गर्ने कामहरू भइराखेको छ। अझ हामीले दसैँ र खास गरी विजया दशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्ने चलनलाई हिन्दूहरूको मात्रै मान्ने हो भने त मैले सधैँ भन्छु, हरेक ठाउँ भन्दै आएको छु, आज पनि दोहोऱ्याउँछु, नेपालका हिन्दू त के हिन्दू, कसैले मागेको थिएन, कसैले चर्चै गरेको थिएन। तीनटा बाहुनको छोराहरूले देशमा एक दिन यस्तो अवसर प्राप्त गरे, गिरिजा प्रसाद कोइराला, प्रचण्ड र माधव कुमार नेपाल भन्ने तीनटा बाहुनको छोराले कि उनीहरूले लोग्ने मान्छेलाई स्वास्नी मान्छे, स्वास्नी मान्छेलाई लोग्ने मान्छे बाहेक अरू सबै बनाउन सक्ने अधिकार प्राप्त गरे। त्यस्तो बेला सबभन्दा पहिले के गरे? हिन्दू राष्ट्र समाप्त गरेर देशलाई धर्मनिरपेक्ष बनाए। यो देशको कुनै पण्डित, कुनै हिन्दू हुँ भन्ने मान्छे सडकमा निस्क्यो, कसैले विरोध गर्यो? त्यसकारण यहाँको हिन्दू त के हिन्दू भनेर भन्छु। भारतमा छन् हिन्दूहरू, त्यहाँ हिन्दुत्वमा चोट पुग्ने मात्रै कसैले कुरा गर्यो भने त्यहाँ रगतको खोला बग्छ, मान्छेहरू मर्न मार्न तयार छन्। त दशैंमा अक्षता मुछेर टीका लगाएर हिँड्ने चलन हिन्दूहरूको मात्रै भएको भए विजयादशमीको दिन त भारत त रातै हुनुपर्ने हो नि। तर त्यहाँ विजयादशमीको दिन अक्षता मुछेर निधारमा रातो टीका लगाएर हिँड्ने कुनै हिन्दूलाई भेट्नुहुन्छ? कोही भेट्नुभयो भने पनि त्यो नेपाली मूलका हिन्दूहरूलाई मात्रै हो, यहाँबाट गएका मानिसहरूलाई मात्रै तपाईँले देख्नुहुन्छ। त्यसकारणले विजयादशमी अथवा दशैं अथवा जति पनि हाम्रा सांस्कृतिक पर्वहरू छन् त्यो कुनै जात विशेषको होइन, नेपालको नेपालीहरूको एकताका सांस्कृतिक पर्व हुन्, नेपालीलाई चिनाउने, नेपालीलाई जोड्ने पर्वहरू हुन्। विदेशीहरूले ती चिजहरू थाहा पाए, नेपालमा यस्ता विशिष्ट चिजहरू छन् जसले नेपालीहरूको एकतालाई जोडेर राखेको छ। यो विविधता बीचको एकता छ, त्यसलाई खण्डित नगरिकन, त्यहाँ नखेलिकन, त्यहाँ नपसिकन नेपालीहरूलाई जुदाउन सकिँदैन भनेर पश्चिमाहरू, विदेशीहरू, को कोहरू पसे, हामी तिनका गोटी भइराखेका छौँ। हाम्रा साझा मान्यताहरू छन्, हाम्रा साझा भगवानहरू छन्। पूर्वमा हामी लिम्बूहरू युमाथेवा भन्छौँ, राईहरू पारुहाङ सुम्निमा भन्छन्, यतातिर तामाङहरू लाछेम्पो भन्छन्, छेत्री बाहुनहरू शिव पार्वती भन्छन्। आखिर ढोगिने देवता उनै हुन्। मैले भन्छु छेत्री बाहुनले मान्ने शिवजी अलिक नाक चुच्चो होला, राजेन्द्र लिङ्देनले मान्ने शिवजी अलिक नाक थेप्चो होला, फरक त्यति मात्रै छ। फेरि पनि भन्छु, हाम्रा साझा देवताहरू छन्, साझा मान्यताहरू छन्। यो हाम्रो वैभव, हाम्रो यो संस्कृतिमाथि अरूहरूले अतिक्रमण गरिराखेका छन् र देशका ठुला नेता हुँ भन्नेहरू, ठुला पार्टीहरू हुँ भन्ने तिनीहरूका सहयात्री बनिराखेका छन्। भने अर्कोतर्फ मान्छेले छोराछोरीलाई भनेको विद्यालयमा पढाउन पाएको छैन, भनेको विषय पढाउन पाएको छैन, कसैले कथन झुकिएर पढ्ने मौका पायो भने पढिसकेपछि रोजगारीको टुङ्गो छैन। किसानले खेती गर्ने बेलामा युरिया चाहिँदा गोदाममा डिएपी मात्रै हुन्छ, डिएपी चाहिँदा पोटास मात्रै हुन्छ, भनेको बेला मल पाउँदैन, बिउ पाउँदैन। दुःख गरेर कसै गरेर उत्पादन गर्यो भने उत्पादन बेच्ने ठाउँ पाउँदैन, भाउ पाउँदैन। आज यो 31 वर्षको यो काङ्ग्रेस कम्युनिस्टहरूको राजमा 5000 मान्छेले कहीँ काम गर्ने एउटा उद्योग धन्दाको स्थापना भएन, भएका उद्योग धन्दाहरू पनि बेचेर खाए। आज 55 लाख भन्दा बेसी युवकहरू जो 18 वर्ष उमेर पुरा गरेका छन्, 50 वर्ष ननागेका छन्, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नभएका मानिसहरू छन्, तिनीहरूलाई विदेशीको नोकर हुन पठाउने व्यवस्था मिलाइएको छ। अलिकति जान्नेहरू, अलिकति बुझ्नेहरू, भन्न सक्नेहरू, लड्न सक्नेहरूलाई विदेशीको नोकर हुन पठाउने अनि यहाँ बुढापाकामाथि राज गर्ने व्यवस्था यिनीहरूले लादेका छन्। कहिलेसम्म हामीले यो विथिति सहने। आज देश 31 वर्षदेखि काङ्ग्रेस, एमाले र पछिल्लो दिनमा माओवादीको बन्धक बनेको छ। लडाइँ गर्छन्, खुबै लडाइँ गर्छन्, भ्रष्टाचारका काण्डहरूको उत्खनन हुन्छ। जो सरकारमा छ त्यसले भ्रष्टाचार गर्यो होला भनेर त्यसको विरोध गर्यो, त्यो पार्टीको विरोध गर्यो भने खोज्दै जाँदाखेरि प्रमुख प्रतिपक्ष पनि भागीदार हुन्छ। अस्ति तपाईहरुले सुन्नुभयो होला व्हाइट बडी काण्ड भन्ने। मलाई वायु सेवा निगमका साथीहरूले सूचना दिनुभयो यस प्रकारको भ्रष्टाचार भएको छ भनेर। मैले संसदमा कुरा उठाएँ। संसदमा कुरा उठाएपछि काङ्ग्रेसको साथीहरूलाई पनि ठिक लागेछ, यो त छोड्नु हुँदैन रायनजी भन्यो। काङ्ग्रेसका साथीहरू पनि खनिए। पछि खोजी नीति हुँदै जाँदाखेरि त अब एमालेको मात्रै होइन, काङ्ग्रेसका नेताहरूले पनि खाएको रहेछ, काङ्ग्रेसको साथीहरू चुपचाप। आज देश मिलाई मिलाइकन लुट्ने काम भइराखेको छ। तपाईँ भन्नुहोस्, 2046 सालको राष्ट्रिय प्रजातन्त्र पार्टी लोकतन्त्र र जनताको सर्वोच्चतामाथि पूर्ण विश्वास राख्छ र पूर्ण प्रतिबद्ध छ। तर 31 वर्षदेखि कहिले प्रजातन्त्रको नाममा, कहिले लोकतन्त्रको नाममा, कहिले गणतन्त्रको नाममा जुन देशमा लुटतन्त्र मचिराखेको छ त्यसको विरोधी छौँ र त्यो लुटतन्त्र हामी ध्वस्त गरेर छाड्छौँ। त्यो लुटतन्त्रको विरुद्ध हामी अभेद्य चट्टान भएर उभिन्छौँ। तपाईँहरू सबको साथ सहयोगको लागि अपिल गर्न चाहन्छु र खास गरी युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ जनता, तपाईँ युवा काङ्ग्रेस कम्युनिस्टको गोठको गाईबस्तु होइन। तपाईँलाई आग्रह गर्न चाहन्छु, सचेत गराउन चाहन्छु, अनुरोध गर्छु, तपाईँ सम्झनुहोस्, यो देश बिग्रिँदा अब शेरबहादुर देउवाको के बिग्रिन्छ? यो देश बिग्रियो भने केपी ओलीको, प्रचण्डको, माधव कुमार नेपालहरूको के बिग्रिन्छ? यो देश बिग्रियो भने तपाईँ युवाको भविष्य बिग्रन्छ। त्यसकारण आफ्नो भविष्य, आफ्नो देशको सुरक्षा चाहनुहुन्छ, यसको स्थायित्व चाहनुहुन्छ भने आउनुहोस्, एकचोटि हामी हातेमालो गरौँ। देशले एउटा विकल्प खोजिराखेको छ, एउटा राष्ट्रिय शक्ति केन्द्रको खाँचो महसुस गरिराखेको छ। राजा हिन्दू राष्ट्र भन्दाखेरि कोही डराउनु पर्दैन। म फेरि पनि भन्छु, राजा आएर, हिन्दू राष्ट्र आएर सरर विकास बढ्छ भन्न खोजेको होइन, कोही पनि भ्रममा पर्नु हुँदैन। राज संस्था र हिन्दू राष्ट्र फेरि मैले अघि भनेको जस्तै शान्ति र स्थायित्वको आधार हो। राज संस्था, हिन्दू राष्ट्र कायम भएपछि देशमा शान्ति र स्थायित्व कायम हुन्छ। शान्ति र स्थायित्व कायम भएपछि फेरि जनताबाट निर्वाचित प्रतिनिधिहरूले नै देशलाई अगाडि बढाउने हो। एउटा अनुशासित शक्तिलाई तपाईँले निर्वाचनमा जिताएपछि कति फरक पर्छ हेर्नु होला। आज यसो आँखाले हेर्दाखेरि हिजोभन्दा आज केही बाटोहरू थपिएका होलान्, केही भवनहरू थपिएका होलान्, तर यही बीचमा दुनियाँका अरू देशहरू कहाँबाट कहाँ पुगे, मानिसहरू चन्द्रमामा पुगेर आइसके, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्। हामी एउटा गाउँबाट अर्को गाउँ जाने सानो कलपट नपाएर छटपटाइराखेका छौँ। हामीलाई पर्खने सुविधा छैन। हेरौँ एकचोटि फेरि यो कङ्ग्रेस सुध्रिन्छ कि फेरि यो एमाले सुध्रिन्छ कि भन्ने पर्खने हामीलाई सुविधा छैन। यो कङ्ग्रेसले बहुमत प्राप्त गर्दाखेरि बहुमत टिकाउन सकेन, एमाले बहुमत प्राप्त गर्दाखेरि बहुमत टिकाउन सकेन। अब उनीहरूलाई हेर्नुपर्ने, पर्खनुपर्ने भनेको आफ्नै भविष्य हत्यामा सामेल हुनु हो, आफ्नो छोराछोरीको भविष्य हत्या गर्ने काममा सामेल हुनु हो। त्यसकारण मेरो आग्रह छ, अनुरोध छ, अब यो देशमा खास गरी 2046 साल पछिको अस्थिरताको अन्त्यको लागि राजनीतिक प्रणालीमा समेत सुधार र परिवर्तन गर्दै देशलाई नयाँ बाटोमा लान जरुरी छ। अहिले आत्तिएर संस्थापन पक्षीय नेताहरू के भनिराखेको छ, देशले पटक पटक प्रणालीमा परिवर्तन बिहोर्न सक्दैन, अब यसैबाट अगाडि जानुपर्छ भन्छ। तपाईहरुलाई थाहा छ, 2047 सालदेखि अहिलेसम्म बनेका एउटै पनि सरकारले पुरा कार्यकाल पुरा गरेन। यो 30-31 वर्ष बीचका कुनै पनि सरकारले पुरा कार्यकाल पुरा गरेन, बीचैमा नढलेको कुनै सरकार भएन, यो बीचमा नफुटेको कुनै राजनैतिक पार्टी भएन। किन यस्तो हुन्छ नेपालमा? किन बीचैमा सरकार ढल्छ? किन सबै पार्टीहरू फुट्छन्? सबभन्दा कान्छो साझा विवेकशील पार्टी समेत किन फुट्छ? यसको कारण छ कि व्यवस्थामा दोष छ। हाम्रो देशको संविधान र राजनैतिक दलहरूको विधान कहीँ पनि एउटा मान्छेले कतिचोटिसम्म त्यो अध्यक्ष भन्ने पदमा अर्थात् त्यो प्रधानमन्त्री भन्ने पदमा बस्न पाउने भन्ने लेखेको छैन। अनि जाने बेलामा अनेक जोड गरेर मलाई एकचोटि चाहिँ दिनु भन्दै जाने, गएपछि च्यानसम्म लान खोज्ने भएपछि अनि देशले अस्थिरता त बिहोर्नै पर्यो। त्यसकारण हामीले हाम्रो देशको संविधान र पार्टीहरूको विधानमा समेत परिवर्तन गरेर एउटा मान्छेले दुईचोटि भन्दा बेसी प्रधानमन्त्री हुन नपाउने, पार्टीको अध्यक्ष पनि अहिले म पहिलोचोटि भएको छु, दुईचोटि भन्दा हुन नपाउने व्यवस्था लागू हुन्छ। दुईचोटिमा गर्न नसक्नेले तीनचोटिमा गर्छ। अब शेरबहादुर देउवालाई कतिचोटि बनाए गर्छ होला त, देश बनाउँछन् होला त? केपी ओलीलाई कतिचोटि दोहोऱ्याए अथवा प्रचण्डलाई कतिचोटि दोहोऱ्याए चाहिँ यो देश बनाउँछन् होला? समय बर्बाद नगरौँ, म यही कुरा भन्छु, समय बर्बाद नगरौँ। आउनुहोस्, हामी सबै मिलेर देश परिवर्तनको दिशामा लैजाने राप्रपाको अभियानमा सरिक हुनुहोस्, एकचोटि साथ दिनुहोस्। म अपिल गर्न चाहन्छु, मलाई थाहा छ आज देशभरका युवाहरूको, आम दाजुभाइ दिदीबहिनीहरूको ठुलो हिस्साले राष्ट्रिय प्रजातन्त्र पार्टीको वर्तमान नेतृत्वप्रति एउटा आशा र भरोसाको दृष्टिकोणले हेरिराखेको छ। म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, तपाईहरूको विश्वासमा कुनै पनि प्रकारको कुठाराघात हुँदैन। राजेन्द्र लिङ्देनले भ्रष्टाचार गर्यो भन्ने कुरा तपाईको कानले सुन्नु पर्दैन, आँखाले देख्नु पर्दैन। अभियोगहरू लगाउलान् भन्नेहरूले भन्छन्, यो पनि चोरै हो, देखिने गरी खाँदैन होला नि, मिलाएर खान्छ होला भन्नेहरू पनि छन्। तर म आफै भन्छु, मैले आम चुनावमा मेरो निर्वाचन क्षेत्रका जनताका अगाडि, मेरो विपक्षीहरूका अगाडि भनेको छु, मैले एक रुपियाँ भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु र त्यही बाटोमा हिँडिरहेको छु भने म त्यो चाहन्छु भने मेरो पार्टी पनि त्यही बाटोमा हिँड्छ। हामीले अहिले भनेका छौँ, 2046 सालपछि भनेको छु, त्योभन्दा अगाडिकाहरूको पनि गरे हुन्छ। उच्च पदस्थ नेता र कर्मचारीहरूको सम्पत्ति छानबिन हुनु पर्यो। कल्पना गर्नुहोस् त, 2046 सालपछि राजनीति र संवैधानिक अङ्ग अथवा अन्य कर्मचारीको क्षेत्रमा नेतृत्व गरिराखेका मानिसहरूको जीवनशैली, उनीहरूको सम्पत्ति मात्रै छानबिन गर्ने र अवैध सम्पत्ति जफत गर्ने हो भने एमसीसी जस्तो सम्झौता हामीले गर्नुपर्छ। त्यस्ता कैयौँ 55 अरब निस्किन्छ। आज राष्ट्रिय गौरवको आयोजनाको नाममा तोकिएको भन्दा लागत अनुमान 4 गुणा बढाउने कामहरू भइराखेको छ। काममा ढिला सुस्ती गरेर 15 अरबको लागत अनुमान गरेको, 1 खरबको अनुमान गरेको योजनाहरूमा ढिला सुस्ती गर्ने, मिलाउने, खाने र त्यसलाई 4 गुणा बढाउने कामहरू गरिरहेछ। योजनाहरूलाई ठिक समयमा मात्रै सम्पन्न गर्ने र ठिक ठाउँमा मात्रै लगानी गर्ने हो भने यही पैसाले देश बनाउन पुग्छ, कसैसँग हात थाप्नु पर्दैन। त्यसकारण हामी एउटा प्रतिबद्धताका साथ, एउटा सोच विचारका साथ तपाईहरुको बीचमा आएका छौँ। म तपाईहरु सबैलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, फेरि पनि भन्छु आउनुहोस्। तपाई काङ्ग्रेस, एमाले, माओवादी र अन्य कुनै पार्टीको पनि गोठको गाईबस्तु होइन। तपाईले गएको चुनावहरूमा काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई भोट दिएर आफ्नै भविष्य मार्ने काममा सहभागी हुनुभएको कुरा त प्रमाणित भइसकेको छ। अझ हिन्दू राष्ट्र र धर्मनिरपेक्षताको हिसाबले भन्ने हो भने त म खास गरी जन्मले कर्मले हिन्दू रहनुभएका दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, तपाईले काङ्ग्रेसमा बसेर, एमालेमा बसेर, माओवादीमा बसेर हामीलाई के भन्नुहुन्छ? तपाईको हिन्दू राष्ट्रको मुद्दा चाहिँ ठिक छ है रायनजी, हाम्रो पनि सपोर्ट छ भनेर भन्नुहुन्छ, हाम्रो पनि यसमा साथ छ भन्नुहुन्छ, गएर भोट चाहिँ त्यही काङ्ग्रेस एमालेलाई दिनुहुन्छ। याद गर्नु, हाम्रो राई लिम्बू जनजातिहरूले त धेरै कुरा बुझ्दैन यो शास्त्रको कुरा। शास्त्रले के भनेको छ? अब मैले लिम्बूको छोराले यो शास्त्र पढाउने भयो भनेर चाहिँ फेरि तपाईँहरूले यो मैले भन्दाखेरि चित्त नदुखाउनु होला कि जसले धर्मको विरुद्ध, आफ्नो धर्मको विरुद्ध काम गर्छ नि, त्यो पण्डितले पढेको लगाएको कुनै अनुष्ठान पनि पूर्ण हुँदैन। जसले गएको संविधान सभाका चुनावहरूमा र पछिल्लो दिनका चुनावहरूमा पनि धर्मनिरपेक्षताका पक्षपातीहरूलाई भोट हाल्यो, त्यसले आफ्नो धर्मको विपक्षमा काम गर्यो कि गरेन होला? हामीले दोष दिँदाखेरि त प्रचण्ड, के अरे गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल, यी बाहुनको छोरा भएर पनि हेर आफ्नै धर्मको विरुद्ध यस्तो निर्णय गरे भनेर भन्छौँ। उनीहरू पनि दोषी होलान्, उनीहरू कुनै बाध्यतामा परे होलान्, कतै उनीहरूले आफू प्रधानमन्त्री हुन, राष्ट्रपति हुनको लागि कहीँ वचन चुकाएका थिए होलान्, कहीँ फसे होलान्। तर तपाई जन्मले कर्मले हिन्दू हौँ भन्ने छेत्री बाहुनले चुनावमा काङ्ग्रेस, एमाले, माओवादीलाई भोट नदिएको भए तिनीहरूले त्यो धर्मनिरपेक्षलाई कसरी त्यहाँ अनुमोदन गराउने? त्यसकारण गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल, प्रचण्डहरू देशलाई धर्मनिरपेक्ष बनाउन जति दोषी छ, उनीहरूलाई भोट दिने छेत्री बाहुनको हात कम दोषी होला त? अब मैले त धेरै जसो पण्डितहरूलाई, व्यासाचार्यहरूलाई भन्ने गरेको छु, तपाईँले अर्काको घरमा गएर तपाईँको पितृको तरण तारण गरिदिन्छु भनेर वर्षमा एकचोटि अनुष्ठान गराउनुहुन्छ, भेटी लिनुहुन्छ, तपाईँले पठाएको चिज उहाँ पाएकै छैन, पाएकै छैन। तपाईँ आफ्नो धर्मको विरुद्ध मतदान गर्नेले पढेको चिज पुग्छ, त्यो निष्ठापूर्वकै भएन। जसले त्यो अनुष्ठानको आयोजना गर्न लाउनुहुन्छ तपाईँको पितृले पाएकै छैन। यो त फ्याक्स जस्तो कुरा हो, हेर्नुहोस् है, पिण्ड पठाउने भन्ने कुरा फ्याक्स पठाउने जस्तो कुरा हो। धेरैले मेरो कुरा सुन्नुभएको होला, आज यहाँ पनि भन्न चाहन्छु, त्यो हामीले यहाँ अब काठमाडौँ भएको तपाईँको छोराछोरीले अहिले तुरुन्तै मेरो नागरिकता पठाइदिनु पर्यो बाबा भनेर भन्दाखेरि त हाल्नु पर्यो कि इमेलबाट कि फ्याक्सबाट। अनि फ्याक्सबाट जान्छ भन्दैमा जहाँसुकै घुसायो भने, जहाँसुकै नम्बर थिच्यो भने जान्छ? जाँदैन नि। त्यसलाई त ठिकसँगले मिलाएर पनि हाल्नु पर्यो, अनि नम्बर पनि ठिकसँगले थिच्नु पर्यो, कोड पनि मिलाउनु पर्यो, अनि पुग्छ। मिलाएर सावधानीपूर्वक पठायो भने जस्तोको त्यस्तै, जसले पाउनु पर्ने त्यसले पाउँछ, तर चिज त यहीँ रहन्छ नि, मूल चिज त यहीँ रहन्छ। तर उहाँ पाउनु पर्ने मान्छेले पुग्नुपर्ने ठाउँमा पाउनुपर्ने ठाउँमा प्राप्त गर्छ। पिण्ड पनि त्यस्तै चिज हो। तपाईँले फ्याक्स जान्छ भनेर जहाँसुकै घुसार्यो भने जाँदैन, त्यसै गरेर वर्षमा एकचोटि लडाउने हो भनेर लडाइदिँदा जाँदैन। निष्ठापूर्वक गर्नु पर्यो। त्यो पण्डित पनि निष्ठामा बसेको हुनु पर्यो, त्यो सन्तान पनि निष्ठामा बसेको हुनु पर्यो। अहिलेसम्म जसले काङ्ग्रेस एमालेलाई माओवादीलाई भोट हालेको छ उनका पितृले पाएको छैनन्। अब राप्रपालाई भोट हाल्ने अनि मात्रै हाम्रो फेरि हिन्दू शास्त्रमा त प्रायश्चितको व्यवस्था छ, पतियाको व्यवस्था छ, गहुँ छर्काएर शुद्ध गराउने व्यवस्था छ। त्यो गहुँ छर्किने व्यवस्था भनेको राप्रपालाई भोट हाल्ने हो। त्यो शुद्ध हुने व्यवस्था हामीले लिएर आएको छौँ, एउटा लिम्बूको छोराले लिएर आएको छ। आउनुहोस्, हामी मिलौँ जुटौँ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता। अब एकचोटि सघाउनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। सबैले लगाउनु त एकचोटि अलि मजाले नै। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। तपाईँ सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद। लोकप्रिय एवं जनप्रिय चाहिँ नेता, सबै नेपालीको इमान्दारीको प्रतीक, राष्ट्रिय प्रजातन्त्र पार्टीको नवनिर्वाचित केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्देनको समीपमा सत्य तथ्य सार्वजनिक मन्तव्यको लागि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।